Hello guys everyone, welcome to back my another and vlog है। सो गाइज, हामी चाहिँ अहिले गङ्गडामा यसो टेस्ट ड्राइभ है। मैले चाहिँ भर्खर अब क्यामेरा राख्ने एडेप्टर बनाएको, एडेप्टर कस्तो भयो भनेर चेक गर्नको लागि होइन गाइज, म चाहिँ अहिले हिँडिरहेको छु। सो गाइज, यो चाहिँ हाम्रो काँक्री बजार है गाइज। यहाँ चाहिँ बाइक कुदाउन मिल्दैन, त्यही पनि मैले कुदाइदिएको छु गाइज होइन। सबले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। सो गाइज, अगाडि चरीहरू पनि छन् है, चरीहरू यसो जिस्काइदिनु हुन्छ के। सो यस्तै छ हाम्रो जिन्दगी। सो गाइज, सो बहिनीहरू आएर छन् यहाँ चाहिँ होइन, बहिनीहरूलाई यसो डराएछन् बाइकहरूदेखि होइन, आजभोलिका जमानामा पनि। सो हाम्रो चाहिँ गङ्गडा हो, यो गङ्गडा बाइक चाहिँ यति खतरनाक हुन्छ कि घुम्टीमा घुमाउनै सकिन्न, सुत्दै सुत्दैन के, सुत्यो भने पनि कहाँ ठोकिन्छ गाइज। सो त्यही भएर म चाहिँ अलि धेरै टाढासम्म जाँदै सो कस्तो भयो भनेर यसो टेस्टको लागि मात्रै आएको। सो गाइज, म यहीँदेखि रिटर्न हुनेछु। सो गाइज, हाम्रो चटपटेवाला बहिनी है, यहाँ चटपटे चाहिँ स्पेसल पाइन्छ, चटपटे खाना आउनु होला होइन। हाम्रो बहिनीको घर चाहिँ कहाँ हो? तिम्रो घर भनिदेऊ न घर यसो। हाम्रो बहिनीले चाहिँ आज अब लजाएर यसो घर पनि भन्न मानेको छैन। यहाँ चाहिँ चटपटे, पानीपुरी, आइसक्रिम सब पाइन्छ है गाइज। सो खाने भए आउनु होला काँक्री बजार। सो गाइज, ग्यारेज यहीँनिर छ, म टक्क यहीँसम्म मात्रै हो। हाम्रो चाहिँ सागर दाई है, हाम्रो विक्रम दाई यहाँ काठमाडौँसम्मको टिकट काटिन्छ, यहाँ आउनु होला टिकट काट्न चाहिँ पुग्यो होला।
कहाँ हो सोल्टी?
न्युट्रलमा पो बस्दै रहेछ बाइक। हाम्रो कालेले चाहिँ बाइक राइड गर्दैछ हेर्नुहोस् है। सो सर तलसम्म पुगेर आउँछु म चाहिँ, कस्तो हुन्छ तपाईँहरूले हेरेर माया गरिदिनु होला होइन। हाम्रो कालेलाई चाहिँ सर हाम्रो यहाँ चाहिँ काँक्रीदेखि बागलुङ, पोखरा, काठमाडौँ अनि यता खवाङ, घोराई हुँदै दाङसम्मको टिकट काट्नुहुन्छ। तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। सो गाइज, अलराइट, हामी चाहिँ यसो सिनहरू देखाउँछौँ यताको है त। रुकुमकोटको सिनहरू हेर्नुहोस्। सो गाइज, यस्तो छ बाटोहरू होइन, हरियाली छाइरहेको छ, बर्खा लागेको छ नि त। सो हरियाली मजा आउँछ अब फोटोहरू खिच्नलाई, राइड गर्न नि मजा नै आउँछ गाइज होइन। ठिकै नै हो, सर जाने होइन, मस्त मजाले होइन। सो गाइज, खोला पनि नजिकै छ। अनि मेरो चाहिँ आज काम नभएको कारण, मेरो काम परेको बेलामा चाहिँ म बिजी नै हुन्छु प्रायः होइन। सो यताउति काममा हिँड्दाखेरिको लागि भिडियो बनाउनको लागि भनेर चाहिँ मैले स्टार्टिङ गर्न लागेको। त्यही हो गाइज होइन। हामी चाहिँ सर सयपाटुङसम्म पुग्ने भनेको, तर तेलले साथ दिँदैन, त्यही भएर म धेरै टाढा पुग्दैन, म नजिकैसम्म पुग्नेछु होइन गाइज। गाइज, हामी यहीँदेखि फर्किनेछौँ, धेरै टाढा नपुग्ने, किनभने तेल छैन। तेल भ्याइयो भने अहिले फेरि डोराउनु पर्छ बाइकलाई। सो डोराउनु पऱ्यो भने नराम्रो हुनेछ। हाम्रो काले चाहिँ यस्तो है होइन, गङ्गडामा बस्न अलिकति अप्ठ्यारो हुनेछ हुन्छ नि त, त्यो भएर अप्ठ्यारो भएको छ कालेलाई। त्यो केही छैन, हाम्रो काले डन हो डन होइन, काँक्रीको डन भनेर चिनिन्छ। मजा आएको छ गाइज होइन। धेरै दिनपछि भिडियो बनाउन पाएको छु, धेरै दिनभन्दा पनि फर्स्ट टाइम रङ्ग नै लाग्दो रहेछ। सो भ्लगर बन्न पनि रङ्ग नै हुँदो रहेछ गाइज, यस्तो भिडियो बनाउँदै हिँड्दै होइन। अब एक्लै लङ टुर हिँड्दाखेरि बोल्न पाइयो आफै, पुरा प्रायः फेरि मान्छेले भन्छन् नि त एक्लै किन बतुराउँदै हिँड्यो होला भन्छन् तर भन्नलाई। सो हामी चाहिँ अब यस्तो भ्लगर हुनलाई स्टार्टिङ हुन लागेको। सो गाइज अलराइट, मेरो चाहिँ पेट्रोल भ्याइयो है, पेट्रोल भ्याइएको सिग्नल देखाएको छ, बुर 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 गरेछ त्यो। सो गाइज, म बटार्दै स्पिड हिँड्नेछु, किनभने मलाई गन्तव्यसम्म पुग्नु छ। सो पेट्रोल भ्याइए पनि म पुग्नेछु, मेरो बाइकले मलाई साथ दिनेछ। सो गाइज, Welcome to Kakre. हामी चाहिँ काँक्रे आइपुग्यौँ। सो गाइज, बजार क्षेत्र हो यो चाहिँ, हरण निषेधित क्षेत्र गाइज होइन, हरण बजाउन चाहिँ मिल्दैन। सो हरण बजाउन त मिल्दैन, त्यही पनि बस पार्क भएको कारणले थोरै सानो हरण बजाउन चाहिँ पाइन्छ, किनकि भिडहरू हुन्छ नि त, भिडहरूमा अब मान्छेलाई लाग्न सक्छ, अनि त्यही भएर के गाइज होइन। यहाँ चाहिँ गाडी बिग्रेको रहेछ, गाडी मिस्त्री आयो जस्तो छ होइन।